पहिलो चरणको त हामी डिक्लाइनिङ फेजमा गइसकिसकेपछि जब लकडाउन खुला भयो, लकडाउन खुला भइसकेपछि सायद यहाँहरूले चाहिँ अनुभूति गर्नुभएको होला, टेकु अस्पतालमा PCR बस्नको लागि 3 दिन 4 दिनसम्म मान्छे भोकै बस्नुपर्ने, लाइन बस्नुपर्ने त्यस्तो अवस्था पनि सिर्जना भयो। त्यस्तो बेलामा हामी चिकित्सकको हैसियतले हामीले भन्नुपर्दा हामीले क्षमता बढाउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्दाखेरि खासै अरू ठाउँबाट इभन मन्त्रालयबाट कुनै रेस्पोन्स पनि हुन सकेको थिएन। तर हामी आफै स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू बसिसकेपछि यसको रेस्पोन्स हामी शुक्राटको ट्रपिकल अस्पतालको स्थापना गर्नुपर्छ, जे होस् भन्दाखेरि बिचमा कतिपय प्रवक्ता स्वास्थ्य मन्त्रालयका त्यस बेला अहिले पनि हुनुहुन्छ प्रवक्ताले के भन्नुभएको थियो, उनीहरू त विदेशी पनि हुन् भन्नुभएको थियो एउटा, किन टेस्ट गर्ने भनेर, किन त्यही विदेशी मान्छे आज काठमाडौँमा झन् 30% पपुलेसन उनीहरूको छ, त्यसले हाम्रो दैनिक जीवनको जीवन लाइफ साइकलमा उनीहरूले धेरै कन्ट्रिब्युट गरेको छ। उनीहरूले हाम्रो फोहोर मैला व्यवस्थादेखि लिएर विभिन्न होलसेल व्यवसायहरू उनीहरू हामीसँग बसिराखेका छन् र तिनीहरूलाई पनि त्यो चाहिँ वञ्चित गर्नुहुन्न भन्ने हिसाबले हामीले 288वटा जुन हाम्रो क्यापासिटी त्यसलाई 3 गुणा बढाएर चाहिँ हामीले टेस्ट गऱ्यौँ र त्यसरी 2 हप्ता दुःख गरिसकेपछि त्यसलाई म्यानेजमेन्ट गर्न सफल भयो। म आउनुभन्दा पहिले 2वटा मात्र भेन्टिलेटर थिए, त्यसपछि जब केसहरू बढ्दै गयो त्यसपछि 22वटा भेन्टिलेटर हामीले इन्स्टल गर्न सफल भयो। सबैभन्दा बढी, नेपालको सबैभन्दा बढी भेन्टिलेटर भएका त्यही ठाउँ चल्ने अस्पताल पनि त्यही नै हो। र अहिले बिचमा जुन फर्स्ट वेभ र सेकेन्ड वेभको कुरा गर्दाखेरि दसैँ पछि जब यो लकडाउन क्लोज भयो त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो, सेकेन्ड वेभ सुरु भएको हो। त्यसपछि यो सेकेन्ड वेभको इन्डिङ प्रोसेस अझै पनि भइसकेको छैन। हामी एकपटक डिक्लाइनिङ फेजमा गएका थियौँ र त्यो डिक्लाइनिङ फेज अझै पनि भन्न चाहँदैन, किन भन्दाखेरि मुख्य कुरा के त भन्दा जति पनि बिरामीहरू हुनुपर्ने सङ्क्रमितहरू अहिले पनि कम्युनिटीमा छापछापी छन्, उहाँहरूको टेस्ट गर्न सकिएको छैन। अहिले पनि जति पनि टेस्ट गरेको 40-50% नै काठमाडौँ भ्यालीका मात्रै छ, 5-7वटा अस्पतालहरूको मात्रै छ, बाहिर खासै हुन सकेको छैन, कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन। गाउँठाउँमा गएर मजाले बसिराखेको हुन्छ, सङ्क्रमित मान्छेहरू बसिराखेका छन्, विभिन्न लक्षणहरू भइराखेको छ। अहिले त हामी यति भाग्यमान नेपाली छौँ कि साधारण रुघा खोकी लाग्यो भने हामी चिकित्सकका जानु पर्दैन, कुनै स्वास्थ्यकर्मीको जानु पर्दैन, औषधि पसलमा जानुहोस्, मजाले औषधि खान सक्नुहुन्छ। जब अप्ठ्यारो पर्छ, जब सास फेर्न गाह्रो हुन्छ, बल्ल चाहिँ अस्पताल खोजी हुन्छ। त्यसले गर्दाखेरि धेरै मानिसहरूले, सङ्क्रमितहरूले अहिले पनि कम्युनिटीमा थुप्रै ज्यान गुमाउनु परेको छ। म त्यही जिल्लामा बस्छु जुन जिल्लामा एउटा विवाह कार्यक्रममा सहभागी हुँदाखेरि एउटै परिवारका 4 जनाले ज्यान गुमाउनु परेको अवस्था छ, त्यही बागलुङमा अहिले पनि बागलुङका हरेक कम्युनिटीमा त्यस्तो सङ्क्रमित अझै सङ्क्रमित भएका छन्, जसको टेस्ट अझै पनि गर्न सकिएको छैन। त्यसले गर्दाखेरि डिक्लाइनिङ फेजमा हामीले गएका छैनौँ। जति पनि टेस्ट गरेको थियो टेस्टको थोरै देखिएको थियो, त्यो टेस्ट थोरै अथवा सेलेक्टेड केसहरू, त्यसले गर्दाखेरि पर्सेन्टेजहरू चाहिँ अलिकति कमी देखिएको। अर्को एउटा महत्त्वपूर्ण पाटो पोजिटिभिटी पर्सेन्ट कमी हुनेमा के त भन्दाखेरि यहाँ काठमाडौँका कतिपय अस्पतालहरूमा यो PCR, खास गरी बिरामी सङ्क्रमित बिरामीको PCR भन्दा पनि जो विदेश जान चाहन्छ, जो विभिन्न एनजिओमा काम गर्छ, जो ब्याङ्कमा काम गर्छ, जो स्कुलमा काम गर्छन्, जो स्कुलमा जाँच दिन जानुपर्छ, त्यस्ता व्यक्तिहरू जो आवश्यकता नै ती व्यक्तिहरूको PCR सङ्ख्या बढाइएकोले पोजिटिभिटी पर्सेन्ट चाहिँ कम भएको हो। त्यसकारण चाहिँ 20% आजका दिनसम्म 20% भन्दा कम हुनै सकेको छैन। त्यसकारण सेकेन्ड फेज इन्डिङ अझै पनि हामी अझै पनि सेकेन्ड फेजमा हामी अझै पनि छौँ। यसलाई राम्रोसँग कन्ट्रोल अझै गर्न सकिएको छैन। हामीलाई कतिपय स्ट्राटेजीहरूलाई हामी एकदमै कमजोर पक्षतिर गइरहेका छौँ। र अहिले झन्डै 2-2.5 महिनाको लकडाउन पछि यो चाहिँ चलिराखेको छ। यसले हामी देख्छौँ जनस्वास्थ्यका मापदण्डहरू खासै फलो भएको देखिँदैन। यही बिचमा पनि खास गरेर धेरै मानिस जम्मा हुने ठाउँहरू, ब्याङ्कहरू भयो, त्यसपछि यातायात व्यवस्थापन कार्यालयहरू भयो, मालपोत कार्यालय भयो, अन्य कार्यालयहरूमा पनि जताततै भिडभाड छ। कहीँ पनि यो चाहिँ के त यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ अपनाइएको हुँदैन। न त ती ठाउँहरूमा जनस्वास्थ्य मापदण्ड अपनाउनको लागि कुनै व्यवस्था गरिएको छ, ह्यान्ड वासिङ स्टेसनहरू राखिएको हुँदैन। त्यसले गर्दाखेरि अहिले पनि हामी त्यो विकराल अवस्थामा छौँ र कतिपय विज्ञहरूले भन्ने गरेको छ सेप्टेम्बरपछि हामी थर्ड वेभ आउँछ भनिराखेको छ। अब सेप्टेम्बर पनि धेरै त छैन होइन, जुलाई हो, अगस्त सेप्टेम्बर 2 महिनापछि भदौ असोजतिर चाहिँ सायद हुन्छ। अब यस्तै प्रकारले हामीले जनस्वास्थ्यका मापदण्डहरू चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिएन, यसको चाहिँ महत्त्व हामीले बुझ्न सकिएन भने चाहिँ हामी के हुन्छ त, यसलाई चाहिँ हामीले हेलचेक्राइ गऱ्यो भने अब एक महिनाभित्र पनि थर्ड वेभ पनि आउन सक्ने सम्भावना छ। अब मुख्य कुरा हाम्रो पावर हाउस भनेको जुन इन्फेक्सनको पावर हाउस भनेको हाम्रो नजिकको देश, जहाँ हरेक अहिले पनि हिजोसम्म केही मात्रामा बढेको थियो, आज केही घटेको छ। हुनसक्छ यस्तै प्रकारको अवस्था आयो भने त्यहाँ पनि बढ्ने समस्या अर्कोतिर छ। र अर्कोतिर दुःखको कुरा के भन्दाखेरि जुन भाइरस, अब भाइरोलोजिस्ट डाक्टर साहब नै हुनुहुन्छ, अब यसको चाहिँ किनभने यसले यो चाहिँ आफ्नो चाहिँ स्वरूप कसरी परिवर्तन गर्छ भनेर डाक्टर साहबले भन्नुहुन्छ। अहिले सायद यहाँले पनि सुनिसक्नुभयो, डेल्टा भेरिएन्टको चाहिँ डेल्टा 3+ भन्ने पनि आइसकेको छ। यो जुन पहिलेभन्दा अझै भाइरुलेन्ट छ, बडो आक्रामक रूपमा एकदमै सर्ने छ। यसले चाहिँ सर्ने सम्भावना पनि एकदमै बढी भएको हुनाले यसले चाहिँ धेरैलाई असर गर्ने चाहिँ देखिएको छ। आजका दिनसम्म इन्डियामा देखिएको छैन, तर जति पनि हामी कहाँ जिनोमिक सिक्वेन्सिङ छ, हामीले नाम मात्रको कुराहरू गऱ्यौँ, खालि योजना मात्र बनायौँ। आजका दिनसम्म 16 जिनोमिक सिक्वेन्सिङ अधिकपन गर्न सकिएको छैन। किन गर्न सकिया मलाई थाहा भएन। यो कि टेक्नोलोजिकल के नोहाउ भएका हामी के अरे एक्सपर्ट्सहरू नभएर हो कि, अथवा सर्टेन पोलिसीले केही नदिएर हो कि, अथवा यो गर्ने बिचहरूको चाहिँ सहकार्य नभएर हो कि, मैले बुझ्न सकेको छैन। सायद यो हुनुपर्ने अवस्था हो। सायद यहाँहरूलाई थाहा होला, यो जुन यो डेल्टा गामा एक काप्पा हुनुभन्दा पहिले कुनै पनि देशको नाममा चाहिँ भेरिएन्ट भनेर भनिन्थ्यो, युके भेरिएन्ट भनिन्थ्यो, त्यसपछि साउथ अफ्रिकन भनिन्थ्यो, ब्राजिलियन भेरिएन्ट भनिन्थ्यो, होइन, इन्डियन भेरिएन्ट भनिन्थ्यो। यसले गर्दाखेरि मान्छेको बिचमा डिस्क्रिमिनेसन भयो। सायद यहाँले पनि देखिसक्नुभयो थुप्रै ठाउँहरूमा, इभन हाम्रो देशमा त यस्तो चाहिँ डिस्क्रिमिनेसन हुन्छ, योभन्दा पनि शक्तिशाली एकदम विकसित राष्ट्रहरू युरोपियन कन्ट्रिजहरूमा पनि यो भावनाले धेरै मान्छेहरूले चाहिँ यो चाहिँ फिजिकल एसल्ट भएको, मेन्टली एसल्ट भएको चाहिँ हामीले देखिराखेका छौँ। उहाँहरूलाई यो चाइनिज भेरिएन्टतिर चाइनिज भेरिएन्ट लैजा यस्तो यस्तो प्रकारको आरोप गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो भएको देखिएको थियो। त्यो नहोस् भनेर यो बिमिक्सुङ भेरिएन्टको नाम भएको, सायद हाम्रो नेपालमा छुट्टै प्रकारको टिपिकल जिनोमिक सिक्वेन्सिङ भएको हुनसक्छ, काठमाडौँ टाइप पनि हुनसक्थ्यो, त्यो गर्न सकिएको छैन। र अन्य कुराहरूको लागि अब यो त्यत्तिकै यो चाहिँ कोभिड-19को केसहरू 1-2 महिना 2-4 वर्षमा जानेवाला छैन, हामी सँगसँगै यो जान्छ। त्यसकारण हाम्रो जीवन पद्धतिलाई पनि यसैसँग ढाल्नुपर्छ, योसँग हामी कसरी जिउने भन्ने कुरा सिक्नुपर्छ, हामीले त्यसैसँग व्यवहार परिवर्तन गरेर लैजानुपर्छ। अन्य थप क्वेसन्सहरू यहाँसँग हो भने म पछि दिन्छु।
यो पहिलो हामीले चाहिँ जुन टेकु हस्पिटलमा डाक्टर साहबले भन्नुभयो केस आयो हामीलाई 2020को जनवरीतिर एउटा केस आयो नेपालमा। त्यति बेला हामीले जाँच गर्ने ठाउँ थिएन र हङकङ पठाएर हामीले रोग पत्ता लगायौँ। त्यसपछि 2 महिनापछि केसहरू आए अनि लकडाउन भएर धेरै महिना हामी लकडाउन गरियो र त्यसको पछि हामीले असोज कार्तिकतिर सबभन्दा धेरै 5700 जति केसहरू आए र पछि बिस्तारै पुसतिर केसहरू सकिए र भ्याक्सिन पनि आयो। हामीले चाहिँ यो रोग सकियो भन्ने चाहिँ हिसाबले हामीले लियौँ। तर त्यो सोच्नु चाहिँ राम्रो कुरा थिएन, त्यसरी सोचियो। त्यसपछि आएर वैशाखदेखि फेरि नयाँ भाइरस आयो, नयाँ वेभ आयो र त्यो चाहिँ अहिले हामीसँग खेपिरहेका छौँ र हामीले अब दसौँ हजार व्यक्तिहरूको मृत्यु भइसकेको छ र लाखौँ मान्छेहरू सङ्क्रमित भएका छन् र हामीले चाहे जति टेस्ट पनि हामीले गर्न सकेका छैनौँ, हामीले कन्ट्याक्ट ट्रेसिङ गर्न सकेनौँ, त्यो कारणले रोगहरू फैलिरहेछ। यो हिसाबले नेपाललाई संसारका धेरै देशले एउटा हट स्पटको रूपमा राखेर त्यहाँ भ्रमण गर्नलाई हामीलाई एउटा रेस्ट्रिक्सनको रूपमा लिएका छौँ। सबभन्दा पहिला कुरा मैले के भन्न चाहन्छु भने यो भाइरस समय आउँदै जाँदा परिवर्तन हुन्छ, यसलाई हामीले म्युटेसन भन्छौँ र यसमा परिवर्तन आएको छ र पहिला सुरुको भाइरसभन्दा फरक खालको भाइरस आयो, जुन चाहिँ हामीले डेल्टा भाइरस भन्यौँ, डेल्टा प्लस भन्यौँ, अरू खालका भाइरसहरू भन्यौँ र यसले रोग सार्न सक्ने क्षमता पनि बढी छ र यसले ज्यान पनि लिन सक्ने हिसाब भएको हुनाले पहिलो वेभभन्दा दोस्रो वेभ चाहिँ अलिक कडा भएर आयो। अब त्यसपछि अब के हुन्छ त हरेक महिना अथवा हरेक दिन त्यो भाइरसको टोटल हामीले हिसाब गर्दा 29 किलोबेस भन्ने हुन्छ। त्यसको बिचमा महत्त्वपूर्ण प्रोटिनहरू हुन्छन्। त्यसमा पनि एउटा स्पाइक प्रोटिनमा भाइरस चाहिँ परिवर्तन हुँदै जाँदा त्यसले सङ्क्रमण गर्ने दर पनि बढाउँछ र त्यसले चाहिँ मान्छेको मृत्यु हुन सक्ने सम्भावना धेरै हुन्छ। अब मैले धेरै कुराहरू राखिराख्नुभन्दा अब के गर्नु पर्ला त, यो के होला भन्दा पहिलो कुरा यहाँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने यो भाइरस अरू केही वर्ष यहाँ बस्छ। त्यसबाट हामीले के कुरा बुझ्नु पर्यो भने यो भाइरससँग हामी सँगै बस्ने वातावरण मिलाउनु पर्यो। कसरी बस्ने हो? पहिलो हाम्रो रामबाण भन्छौँ हामीले, त्यो चाहिँ भ्याक्सिन हो। त्यसो भएर मैले सरकारसँग विशेष अनुरोध के गर्न चाहेँ भने भ्याक्सिन अहिले हामीले विभिन्न देशबाट अनुदानको रूपमा लिइरहेका छौँ, कति खरिद गरिरहेका छौँ। तर के कुरा मैले अनुरोध गरेँ भने भ्याक्सिनको जुन क्लिनिकल ट्रायलहरू हुन्छ हाम्रो देशमा कुनै पनि हुन सकेन। यदि हामीले क्लिनिकल ट्रायलको थर्ड फेजमा हामी सँगै गर्न पाएको भए त्यो ट्रायल गर्दा बेलामा हामीले भन्न सक्छौँ कि हामीलाई 1 करोड डोज अथवा कति भन्ने हो, हामी यो ट्रायल पनि गर्छौँ, त्यो गरे बापत हामीलाई चाहिँ अलिकति हामीलाई समयमा दिनुहोस् भन्न सकिन्थ्यो र त्यो समयमा हामीले भ्याक्सिन पनि लगाउन सकिन्थ्यो। त्यो कुरामा हामी चुकिराखेका छौँ। त्यसो भएको हुनाले त्यसदेखि बाहेक यो देशमा साइन्टिस्टहरू छन्। मैले यहाँहरूलाई आएको भन्नुपर्दाखेरिमा म चाहिँ पोस्ट डक्टरल फेलोसिप गर्दा अमेरिकामा भ्याक्सिनोलोजीको हामीले काम गऱ्यौँ र भ्याक्सिन कसरी बनाउने भन्ने कुराहरू थाहा। इन्डियाले भ्याक्सिन एस्ट्राजेनेकाको अक्सफोर्डको टेक्नोलोजी प्रयोग गरेर बनाए। त्यस्तै पाकिस्तानमा भइरहेको छ भ्याक्सिन। अरू देशमा भ्याक्सिन बनाउन सकिन्छ भने यो देशमा भ्याक्सिन बनाउन नसकिने कारण के छ? त्यसो भएर हामीले यो रोग अरू धेरै वर्ष बस्छ भने भ्याक्सिन बनाउनुतिर हामी किन लाग्यौँ? त्यसो भएर अब आउँदा दिनहरूमा अब अहिले अघि ऋषिजीले भन्नुभयो कि चैतसम्म यहाँ भ्याक्सिन दिने कुरा छ, चैतपछि पनि त समस्याहरू भइरहेछ। मेरो विचारमा हरेक वर्ष
त्यसो नेपालले भ्याक्सिनको उत्पादन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ डाक्टर साहब?
मैले नेपाललै गर्नुपर्छ, नेपाल हामी यसमा अगाडि बढ्नुपर्छ। हामीले भ्याक्सिन उत्पादन गर्ने कुन देशसँग हामीले कसरी कोलाबोरेसन कोअर्डिनेसन गर्ने हो, यहाँ सरकारले सबै साइन्टिस्टहरूलाई बोलाउनु पर्यो, तपाईँहरूले के गर्न सक्नुहुन्छ, सरकारलाई मद्दत गर्नुहोस् भनेर भन्नु पर्यो र त्यस्तो ग्रुप बनाउनु पर्यो कि हामीले क्लिनिकल ट्रायलमा पनि हामी इन्भल्भ हुनु पर्यो, जसले व्यक्तिलाई फाइदा पनि होस् र भ्याक्सिन पनि आओस्। यो हिसाबले इन्टरनेसनल कोलाबोरेसनलाई हामीले अगाडि बढाउनु पर्यो। यो कुरा चाहिँ मैले अरू जुन हामी चाहिँ ग्यापको कुरा गर्दाखेरि पहिलो कुरा यो मैले भन्न चाहेँ। त्यस्तै अरू हामी सर्भिलेन्सको कुराहरू गर्छौँ। हामीले अहिलेसम्म चाहिँ तीन खालको गभर्मेन्ट छ हामीसँग, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। अब हामीलाई चाहिँ जुन इन्फर्मेसनहरू आउँछ त्यो एक्चुअल्ली इन्फर्मेसन चाहिँ स्थानीय सरकार भनेको अर्कै मन्त्रालयभित्र पर्छ, स्वास्थ्य मन्त्रालयलाई डेटा दिनु पर्ने कि नपर्ने। त्यसो भएको हुनाले हामीसँग आएका डेटाहरू चाहिँ उचित छन् कि छैनन्। हामीले भनिरहेका छौँ लगभग 10,000 व्यक्तिको मृत्यु भइसकेको छ, सायद बाटोमा आउँदा कति व्यक्तिको मृत्यु भयो कि त। अब इन्डियामा अहिले हिसाबमा 8 गुणा बढी मृत्यु भयो भन्ने चाहिँ कुराहरू आइरहेछ। हाम्रो देशमा त्योभन्दा बढी अरू कति गुणा मान्छेहरूको मृत्यु भएको छ कि त। त्यसो भएर यो डेटाको सर्भिलेन्सलाई चुस्त दुरुस्त गर्नु पर्यो र हामीले इन्फर्मेसन कलेक्सन गर्नु पर्यो। त्यो पब्लिकली यहाँ चाहिँ पत्रकारज्यूहरूलाई भनिदिनु पर्यो कि मान्छेहरूले बुझ्नु पर्यो। अर्को मैले भन्न खोजेको अहिले डाक्टर साहबसँग कुरा गरिरहेको थिएँ, मोलिकुलर सर्भिलेन्स गर्नु पर्यो। जस्तै हामीले भन्छौँ पहिले स्याम्पल लिन्छौँ, सातै प्रदेशको स्याम्पल लिन्छौँ, स्याम्पल लिएर काठमाडौँमा ल्याउँछौँ, ल्याएर विदेश लैजान्छौँ, विदेशमा टेस्ट गरेर ल्याउँछौँ। त्यो गर्दा गर्दै हामीलाई 1-2 महिना समय लाग्छ। त्यो बिचमा चाहिँ के के समस्याहरू भइसक्छ त? त्यो भएर त्यस्तो खालको मोलिकुलर एपिडेमियोलोजीको सर्भिलेन्स गर्ने भनेको मतलब यहाँहरूले बुझ्नुभयो होला, जेनेटिक जुन सिक्वेन्सिङ एनालाइसिस गर्ने छ त्यो पहिला जस्तो गाह्रो छैन। 1 घन्टामा हुने पर्ने काम चाहिँ हामीले 1 महिना 2 महिना कहिले त वर्षौँ पनि लागेका छौँ। त्यसरी हामीले ढिलो गर्नु भएन, सर्भिलेन्स गर्नु पर्यो। कुन भ्यारिएन्ट हो, अहिले डाक्टर साहबले भन्नुभएको थियो नेपालमा हुने भाइरसहरू त्योभन्दा फरक खालका भाइरस पो छन् कि। त्यसो भए हामीले पर्खेर बसेर बस्नु भएन। त्यसले गर्दा चाहिँ त्यो भाइरस चाहिँ कतिको सरुवा गर्न सङ्क्रमण गर्न सक्ने क्षमता छ अथवा त्यसले कति मृत्यु गर्न सक्छ अथवा भाइरस कमजोर भएर गइरहेछ।
यो बिस्तारै भाइरसको प्रकृति के हुन्छ भने समय आउँदै जाँदा हामीले रोगसँग लड्न सक्ने क्षमता डेभलप गर्छौँ, त्यसलाई हामीले हर्ड इम्युनिटी भन्छौँ। मेरो विचारमा जो हामीले गएको वर्ष सेप्टेम्बरमा सेरो सर्भिलेन्स गरेका थियौँ, 15% जतिमा चाहिँ एन्टिबोडी थियो रोग नभएका व्यक्तिमा पनि, र अहिले आएर एक वर्षपछि हेऱ्यो भने मेरो विचारमा 45%मा त्यस्तो खालको इम्युनिटी छ। 45%मा इम्युनिटी छ भनेदेखि अरू हामीले भ्याक्सिन दिन सक्यो भने हामीले रोगसँग लड्न सक्ने क्षमता डेभलप गरेको हुन्छ। त्यो हिसाबले एक दुईवटा कुराहरू भ्याक्सिनको सुनिश्चितता हुनु पर्यो, देशमै भ्याक्सिन उत्पादन गर्ने कुरालाई हामीले बढी प्रोत्साहन दिनु पर्यो, त्यसपछि आएर सर्भिलेन्सको कामहरू गर्नु पर्यो। अर्को कन्ट्र्याक्ट ट्रेसिङ कहिले पनि यो काम सकिएको हुँदैन। कहाँनिर केसहरू धेरै छन्, काठमाडौँमा धेरै हो कि कुनै पार्टिकुलर एरियामा धेरै हो कि, ती व्यक्तिहरू पत्ता लगाएर त्यस्तो ठाउँमा कन्टेनमेन्ट गर्नुपर्यो। त्यस्तो ठाउँलाई सुनिश्चित गरेर त्यसलाई एउटा समय, यो समय अथवा त्यो ठाउँ अनुसारको निषेधाज्ञा अथवा लकडाउन के गर्नुपर्ने हो, त्यसरी हामीले गर्नु पर्यो कि एज ए होल एउटा ब्ल्याङ्केट एप्रोच गऱ्यो भने त्यसले हामीलाई समस्या गर्छ। यो सबै कुराहरू गर्दै जाँदा खास गरेर अघि हाम्रो डाक्टर सागरले पनि भनिसक्नु भएको छ, हाम्रो दुईटा ठुला देशको बिचमा छ। खास गरेर हाम्रो लामो ओपन बोर्डर छ भारतसित, त्यहाँबाट हरेक व्यक्तिहरू आउने जाने गर्छ। उता रोग बढ्यो भने हाम्रो मान्छेहरू यहाँ फर्किन्छ, यहाँ बस्दै गर्दा खाने पैसा हुँदैन, फेरि फर्केर इन्डिया जान्छ। त्यसो भएर यताको रोग उता, उताको रोग यता ल्याउन सक्छ। त्यो हिसाबले त्यो बोर्डर एरियामा हामीले क्वारेन्टाइनको इस्टाब्लिस गर्नु पर्यो, त्यहाँ आउने व्यक्तिहरूको चेक जाँच गर्नु पर्यो र उहाँहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्ने हो कि क्वारेन्टाइन राख्ने हो कि घर पठाउने, त्यसरी गर्नु पर्यो। यो हिसाबले हामीले गर्दै जानु पर्यो। र टेक्नोलोजीको पनि हामीले जुन डायग्नोसिस रोग पत्ता लगाउने, अहिले हामीले एन्टिजेन अथवा PCR मात्रै प्रविधि पत्ता लगाएका छौँ भने त्योभन्दा छिटो पत्ता लगाउने टेक्नोलोजी पनि संसारमा धेरै आइसकेका छन्। हामीले कास्प्याड टेक्नोलोजी भन्ने कुरा हामीले गऱ्यौँ केही समय अगाडि, त्यो पनि हामीसँग अहिले चलिरहेको छैन। त्यस्तै ल्याम प्रोसिडियर भन्ने छ, त्यो एक घन्टामा PCR जस्तो रिपोर्ट दिन्छ, जस्तै अहिले धेरै दिन लाग्न सक्छ। त्यसो भएर यो सबै कुराहरू मध्यनजर गर्दै अस्पताललाई अब थर्ड वेभ अथवा यो भाइरस त धेरै वर्षसम्म बस्न सक्छ र अब फेरि केसहरू बढ्न सक्ने सम्भावना छ। यो हिसाबले कन्टेनमेन्ट गर्न हामीले पहिलो कुरा मैले के अनुरोध गरेँ भने गभर्मेन्टसँग पोलिटिकल पार्टीको कमिटमेन्ट नभएसम्म भ्याक्सिन ल्याउने कुराको अथवा त्यो विदेशबाट आउने मान्छेको स्क्रिनिङ गर्ने कुरादेखि लिएर अरू सबै कुरालाई पोलिटिकल लिडरसिपको कमिटमेन्ट नभएसम्म हामी टेक्निकल पर्सनहरूले मात्रै हामीले गर्न सकिँदैन। त्यसो भएर उहाँहरूले भन्ने मात्रै होइन, जस्तै अहिले हामीले देखिरहेछौँ स्वास्थ्य मन्त्रालय एउटा नेग्लेक्टेड मन्त्रालय जस्तो भइरहेछ। गएको 6 महिनादेखि 4-5 जना मन्त्रीहरू परिवर्तन भइसक्नुभयो। उहाँको एउटा अब्जेक्टिभ एउटा लिएर दृष्टिकोण लिएर आउनुहुन्छ होला, त्यो गर्ने समय नै छैन। कोही 10 दिनको लागि, कोही 20 दिनको लागि, अहिले मन्त्रीजी नै हुनुहुन्न, कोही 6 महिनाको लागि।
जस्तो मलाई डाक्टर वासुदेव पाण्डे, जस्तो अहिले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको नियुक्तिलाई लिएर विरोध भइरहेछ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, मैले त यो उहाँको व्यक्तिगत कुरा मलाई त त्यति थाहा भएन। उहाँ आउनुभयो राज्य मन्त्रीजी, त्यो त स्वागतयोग्य छ। केही न केही त मन्त्रालयमा भयो, नत्र मन्त्रालयले सचिवजीले काम गर्नुहुन्छ, तर त्यसको फाइनल डिसिसन गर्ने मन्त्रीजी हुनुपर्ने हो। मन्त्रीजी नै नभएपछि काम चाहिँ हुँदै हुँदैन। त्यसो भएर उहाँ आउनुभएको छ, उहाँको कुराहरू के के होला मलाई थाहा छैन, तर उहाँले अरूतिर भएको जस्तै उहाँले शिक्षामा राम्रो काम गर्नुभएको छ, अरूतिर राम्रो गर्नुभएको छ भने स्वास्थ्यमा पनि राम्रो काम गर्नुहुन्छ कि हेरौँ। कोही नहुनुभन्दा उहाँ आउनुभएको छ, उहाँलाई हामीले स्वागत गरौँ। तर जुन कुरा सरकारले तुरुन्तै गर्नुपर्ने, तुरुन्तै अहिले यदि अरू कुरा सबै कुरालाई थाँती राखे पनि स्वास्थ्य मन्त्रालयमा मन्त्रीजी हुनुपर्ने। अब जस्तै आउँदा बित्तिकै 5 अरब बजेटको उहाँले चाहिँ बजेट छ भनेर भन्नुभयो, बजेट भएर के गर्नु, हामीलाई भ्याक्सिन चाहिएको छ। यो भ्याक्सिनले यो अहिले हामीलाई देखेको कुरा के हो भने भ्याक्सिन लगाइसकेपछि सिरियस रोग भएको छैन, त्यो हिसाबले हामीले जानु पर्यो। त्यही भएर मैले एक दुईवटा क्याटेगोरीले भन्नुपर्दा हामीले भ्याक्सिनको सुनिश्चितता गर्नु पर्यो, कन्ट्र्याक्ट ट्रेसिङ अथवा कन्टेनमेन्टको कुराहरू गर्नु पर्यो र विदेशबाट आउनेहरूलाई हामीले स्क्रिनिङ गर्नु पर्यो र सकेसम्म भ्याक्सिन बनाउने चाहिँ हामीले नेपालले आफूले तयारीतिर लाग्नु पर्यो। र व्यक्तिहरूले पनि यो जुन अहिले पोलिटिकल यो समस्याहरू भइरहेछ, हामीले विभिन्न खालको डेमोन्स्ट्रेसन गर्ने हामीले इच्छा होला, भए तापनि यो कुरा यहाँहरूले चाहिँ त्यो कारणले गर्दा यदि जनता भयो भने यहाँहरूले पोलिटिक्स गर्ने हो, यदि भएन भनेदेखि हामीलाई के कुरा थाहा छ भने अघिल्लोपल्ट सेकेन्ड वेभ आउँदा पनि त्यति बेला बिहाको सिजनहरू थियो, पूजाको सिजनहरू थियो, कोही इन्डिया गएर कुम्भ मेला गएर रोगहरू लिएर आउनुभयो कसैले, यो सबै कारणले हामीलाई समस्या भइरहेछ। अब पनि त्यस्तै भइदियो भनेदेखि हामी देशमा व्यक्तिहरू जनता नै छैन भने पोलिटिक्स कसरी गर्ने? त्यसो भएर यहाँहरूले विशेष ध्यान दिएर पब्लिकको लागि चाहिँ काम गरिदिनुहुन्छ र जनताहरूले पनि फेरि यो रोग सकियो, सरकारले लकडाउन निषेधाज्ञा रोक्यो, अहिले छैन भन्ने हिसाबले जुन हेरिराख्नु भएको छ त्यो चाहिँ हुँदै होइन। यो रोग छँदैछ, यो धेरै वर्ष बस्छ, यहाँहरूले त्यसैसँग बाँच्ने हिसाबले काम गर्नुपर्छ। मैले यति नै भने, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much doctor Basudev Pandey, एकदम राम्रो तार्किक कुरा गर्नुभयो। अब म डाक्टर सुन्दरमणि दीक्षित, अहिलेको अवस्था, उमेश श्रेष्ठको नियुक्ति र सरकारको काम कारबाही।
अब भनिएको छ के भने बस चढ्न पुरै भर्न पाइन्छ मापदण्ड अपनाएर, त्यो हेर्ने कसले? हाम्रो त यहाँ के भने निर्देशन दिन सबै च्याम्पियन छन् र यसो हुनुपर्छ, गर्नुपर्छ, त त्यो फलो गर्ने कसले? म तपाईँलाई बताउँ, भनिएको छ कि मास्क लगाऊ, भनिएको छ दूरी मेन्टेन गर। म बिहान वकिङमा जान्छु, म बिहान वकिङ 4 बजीतिर म त्यो कुमारीपाटीतिर आएको हुन्छु, त्यहाँ तरकारी बेच्ने मान्छे टन्ने हुन्छन्। हेऱ्यो भनेदेखि त्यहाँ यस्तो त्यहाँ हुल हुन्छ, त्यो हुलमा चाहिँ मास्क केही लगाएको हुन्छ, कसै लगाएको छैनन्, दूरी त छँदै छैन, खुलम खुला हिँडिरहेका छन्। अब त्यहाँ त्यो निगरानी गर्ने पुलिस जुन राखेको छ, एक दुईजना हुन्छन्, डन्डा लिएर त बसेका छन्, तर खालि मोबाइल हेरेर बसिरहेका हुन्छन्। कसैले चाहिँ त्यहाँ मास्क लगाउनुहोस्, कमसेकम त्यति त भन्न सक्छन्, मास्क लगाउनुहोस्, दूरी अलिकति राखिदिनुहोस्, उनको काम त त्यो पो त। अब यो एउटा उदाहरण हो पुरा मुलुकको लागि। बसमा लामो दूरीको बसमा टन्नै भरेर जाऊ भनिदिएको छ, मापदण्ड पुरा गरेर। के हो मापदण्ड भनेको? यो मापदण्ड के? एउटा स्क्रिन राखेर जाने हो र? त्यो बस टन्न भर्नै हुँदैन, डिस्टेन्स चाहियो। अब यहाँबाट लामो दूरी बस जान्छ, बाटोमा निगरानी कसले गरेको छ? कसैले गरेको छैन। होला नागढुङ्गामा एक दुईजना पुलिसले हेर्लान्, ल तपाईँ कतिजना छ यसो हेऱ्यो, ल जानुहोस् ठिक छ। त्यसपछि त कसैले पनि वास्तै गर्दैन। सहर सहरमा बिल्कुल वास्ता गरेको छैन, टोल टोलमा किन यो हुँदैन? हेर्नुहोस्, सरकारले गर्ने काम एउटा हुन्छ, जनताले गर्ने काम अर्को हुन्छ, तर यहाँ त कमसेकम टोल टोलमा चाहिँ बसेका छन् वडा अध्यक्षहरू, वडाका चाहिँ पैसा खाएर बसेका छन् तिनीहरू। तिनीहरूको काम यो होइन कि हरेक टोलमा चाहिँ नि भलिन्टियर राखेर भए पनि, इलेक्सन आए पनि त यी सबै पोलिटिकल पार्टीका वडा वडामा चाहिँ नि टन्नै चाहिँ भलिन्टियर पठाउँछन्। यो त भयङ्कर हाम्रो लडाइँ परिरहेछ। र यो अहिले जुन यो केही दिन यता यो खुकुलो पार्दै गएपछि जुन किसिममा बढेको छ यो सङ्क्रमण, यो एकदमै खतरनाक अवस्था आइपुगिसक्यो। अब डरलाग्दो भयो। मलाई अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन, घटेको थियो, घटे देखिया थियो, हुन पनि थियो। अहिले आएर त अचानक ह्वात्त बढ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब खराब अवस्थामा पुग्यौँ। भ्याक्सिन दियो भनेको छ। अब हेर्नुहोस्, भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट लिनलाई टेकु हस्पिटलमा देखिहाल्नु हो कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैनन्। अब त्यो कामदारलाई भ्याक्सिन लिएका छन्, रिपोर्ट दिनलाई चाहिँ नि लाइन, माने कस्तो लापरवाही हो। सरकारले किन सोच्दैन कसरी काम गर्ने भनेर? पटक्कै कसैले काम गर्ने वास्ता गरेका छैन। तल्लो जहाँ ग्रास रुटमा हेर्न पर्ने कसैले हेरेका छैनन्। ओ माथिबाट भ्याक्सिन लाउने हो, कति पैसा खर्च गर्न सक्छन्, यसो गर्न पर्यो, उसो गर्न पर्यो, निर्देशन दिएका छौँ, तर ग्रास रुटमा के भएको छ वास्तै छैन। हामीले जबसम्म यो रोगलाई कन्ट्रोल गर्न तल्लो स्तरबाट हामी गर्न सक्दैनौँ, हामीले एक एक टोल टोलमा हामी कन्ट्रोल गर्न सक्दैनौँ, तब यो फैलिन्छ फैलिन्छ र अब चाहिँ नि खतरनाक भाइरस फैलिन थालेको छ। अब त बसकै कुरा गरौँ, यहाँबाट बस पठाएको छ के त ठाउँ ठाउँमा जहाँबाट गएको छ, काठमाडौँको कुरा गरौँ, मुगलिङसम्म पुग्दाखेरि ठाउँ ठाउँमा त गजुरी छ, उहाँ छ, त्यहाँ त पोलिटिकल पार्टीहरू छन्, त्यहाँ वडाको अध्यक्षहरू छन्, वडाका चाहिँ कार्यकर्ताहरू छन्, तिनले चाहिँ हरेक ठाउँ बसेर नि बसहरूले चेक गर्न सक्दैनन्। खै त के पनि छैन भने सरकारले आफ्नो गर्ने दायित्व चाहिँ अब स्वास्थ्य मन्त्रालयमा मन्त्री नै थिएन, एक 5-6 महिना 3-4 मन्त्री फेरिन्छन्, यो किन फेरिन्छन् थाहा छैन हामीलाई। भ्याक्सिन ल्याउनु मान्छे भ्याक्सिन ल्याएछन्, तर यस्तो यस्तो रुमर फैलिएको छ, हल्ला फैलिएको छ, यो भ्याक्सिन खराब छ भन्दैछ। अब त्यसको खराब छ भनेपछि कुनै हस्पिटलमा त त्यो अस्तिको त्यो जोन्सन एन्ड जोन्सन भ्याक्सिन चाहिँ नि लाउनु मान्छे कोही गएको थिएन कि यो भ्याक्सिन खतरनाक भनिरहेछ। त्यसको काउन्टर एक्ट त कसले गर्नु पर्यो?
त्यो सरकारले त्यो पनि गर्दैन। अब त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो विधि चाहिँ हल्ला फैलिएको छ, तर काउन्टर कतैबाट पनि छैन। त्यो लगाउनु आएको छ भ्याक्सिन बाबा, आएको छ, फ्री आएको छ, त्यो लगाउनु पर्यो। अब हाम्रो भ्याक्सिन
त्यसो अमेरिकन भ्याक्सिन लगाउँदा केही फरक पर्दैन,
हेर्नुहोस्, यो अमेरिकन भ्याक्सिन भनेर यो के हो यो होइन।
अहिले पर्छ पनि।
अहिले त हेर्दाखेरि भ्याक्सिनमा त अहिले संसारभरि, है यहाँ मात्रै होइन, संसारभरि भ्याक्सिनमा नम्बर 1 आर्थिक इकोनोमिक चलखेल भएको छ, नम्बर 2 पोलिटिकल चलखेल भएको छ, नम्बर 3 चाहिँ नि गएर यसमा चाहिँ नि गएर ओभरअल चाहिँ नि फाइनली अलिकति साइन्स परेको छ, बाँकी सबै इकोनोमिक। किनभने मेरो मुलुकमा बनाएको छ भने यही नै बिक्नुपर्छ, त्यसमा अर्कोलाई चाहिँ नि यो खराब छ भनिदियो, यो चलेको छ अहिले। र हाम्रो नेपालमा त्यो जोन्सन जोन्सन भ्याक्सिन यति राम्रो छ, एक डोज दिए पुग्छ, त्यहाँ त्यो यस्तो हल्ला फैलिएको छ कि चाहिँ नि त्यो लिन हुँदैन। अब यो के को, यो पोलिटिकल खेल हो कि क्या हो यो? र फेरि अर्को कुरा, मेरो भ्याक्सिन बिकाउन पाएँ भने त अर्को भ्याक्सिन बिक्दैन। त्यसै हेर्नुहोस्, जर्मनीले हामी यहाँ एम्बेसीमा चाहिँ नि भिसा लिन जाँदाखेरि जर्मनीले एस्ट्राजेनेका जुन हामी सबै नेपालीले लिएका छौँ त्यो लियो भनेदेखि उसले एक्सेप्ट नगर्ने अरे। यो यस्तो पनि कहीँ हुन्छ? अब फाइजर नेपालमा हामी भण्डारण गर्नै सक्दैनौँ, त्यो -70 डिग्रीमा कसले गर्न सक्छ? भने यो कस्तो कस्तो संसारमा अहिले नेपालमा छैन, यहाँ त यस्तो चलखेल भएको छ, खालि इकोनोमिक चलखेल हो, आर्थिक चलखेल र पोलिटिकल चलखेल। त्यसैले अब हेर्नु, जहाँ जहाँ सरकारले स्ट्रिक्टली गर्यो, आजभन्दा 15 दिन अगाडि चिनले आफ्नो पपुलेसनमा 1 अरब 15 दिन अगाडिसम्म 1 अरब 20 करोडलाई चाहिँ भ्याक्सिन दिइसक्यो, उनीहरूको कन्ट्रोल भएको छ। अब हाम्रो यहाँ हेऱ्यो भने 8, 9, 10% दिइरहेको छ। अब हामीले भ्याक्सिन ल्याउँदाखेरि भ्रष्टाचार हुन्छ, एउटा भ्याक्सिन पुनाबाट ल्याउँदाखेरि 20 लाख ल्याउँदाखेरि चाहिँ नि 32.5 करोडको चाहिँ भ्याक्सिन हुन्छ। तर हाम्रो ओलीजीको नाथ मन्दिर भएको कुरा, उहाँकै व्यक्तिको वरिपरि गरेका कुरा हो, उहाँ भ्याक्सिन भ्रष्टाचार छैन भनिदिनु हो। यस्तो भ्रष्टाचार भएर यो मुलुकमा के भएको यस्तो यो? अब कसलाई विश्वास गर्ने? जो आएको छ त्यही खाछ। म स्वास्थ्य मन्त्रालयमा सुरुमा यो यही मञ्चबाट सुरुको दिनमा जब चाइनाबाट जब सुरु भएको थियो यो, त्यसमा नै स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भइकन ओलीले नै त्यो चाहिँ नि पिपिई किन्ने चाहिँ नि र भ्याक्सिन किन्ने कुरा चाहिँ नि आर्मीलाई दिनु परेको थियो। स्वास्थ्य मन्त्रालयमै त्यस्तो भ्रष्टाचार भएको थियो भनेदेखि यो त सरकारले माथिल्लो तहमा भ्याक्सिन ल्याइदेऊ, पोलिसी बनाऊ, के कसो गर्ने त्यो बनाइदेऊ, तर त्यो कार्यान्वयन गर्नुमा सबभन्दा कमजोरी हाम्रो यहाँ छ। हामी कार्यान्वयन नै गरेका छैनौँ। मुख्यतः मोनिटरिङ, त्यो टेस्टिङ गर्नु पर्यो। टेस्टिङ एकदम न्यू नगर्ने भइसकेको छ। टेस्टिङ नगरिकन कसरी थाहा हुन्छ कतिजना सङ्क्रमण छ कि छैन? यो कुन भेरिएन्ट त अहिले कुरै नगर्नुहोस्, भेरिएन्ट त हामी क्षमतै छैन त्यसो चेक गर्ने त। तर कमसेकम सङ्क्रमण के अवस्थामा छ, त्यो झन्झन घट्दै छ, हामी यहाँ एकदम कम भएको छ भनिदियो, त्यो पनि भन्न पाइन्छ। अब उतापट्टि चाहिँ नि मोनिटरिङ पटक्कै छैन, कुनै कुनै मोनिटरिङ छैन, खालि चाहिँ नि रोजिँदै टिभीमा, तपाईँहरूकै टिभीमा के आउँछ भने यतिवटा सङ्क्रमण भए, यति निको भए, यति मरे, रोजिँदै त्यो लास्टलाई चाहिँ नि तुलसीको मठ मन्दिर लगेर चाहिँ नि स्प्रे गरेर चाहिँ नि लगाएर देखाउँछन्। यो के देखाएको यो? यो त होइन। हामीलाई चाहिएको चाहिँ बाबा यहाँ कुन कुन ठाउँमा के कस्तो कति अवस्थामा हामी छौँ हेर्न पर्यो। यतिसम्म लापरवाही सरकारको भएको छ, यतिसम्म लापरवाही भएको छ कि यो आजमा 6 महिना अगाडिसम्म भारतबाट आउने त्यत्रो सङ्क्रमण लिएर आउनेहरू चाहिँ टेस्टिङ नगरिकन गाउँ गाउँमा बसमा हालेर पठाइदिएको छ। टेस्टिङ नै नगरिकन रिजल्ट के भयो? अहिले देशव्यापी फैलिएको छ। हाम्रो अहिले त भने नि, अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिनाभित्रमा 75%लाई हामी भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टले हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नुहोस्, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भनेदेखि ऊ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। तर यसलाई कन्ट्रोल गर्न भएन भनेदेखि त्यहाँबाट बच्चा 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 जन्मिन्छन्, एक झन् खराब झन् खराब झन् खराब बच्चा जन्मिन सक्छ। कुनै कम पनि होला तर म्याक्सिमम त बढ्ता हुन्छ। अनि रिजल्ट is हामी फेरि फस्छौँ। अनिखेरि त्यही भ्याक्सिनले त्यो चाहिँ थर्ड जेनेरेसनको बच्चालाई चाहिँ नि काम गर्दैन, अनि त्यसलाई भेरिएन्ट चाहिँ अब हाम्रो हातबाट खुस्क्यो। हामी यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ नि अहिले हाम्रो चाहिँ नि सरकारको कति के नीति पनि माने कस्तो यो सरकार हो मैले बुझ्न सकिनँ।
भ्याक्सिन ल्याउदाखेरि हामीले एक वर्ष अगाडि यही मञ्चबाट मैले कराएको थिएँ, भ्याक्सिन ल्याउनु पर्यो, भ्याक्सिन वास्तै भएन। ओलीजीको सरकार त वास्तै गरेन, वास्तै नै गरेन। पछि अहिले चाहिँ आएर मैले त चाहिँ नि भ्याक्सिन ल्याइदिएको छु। हो, धेरै पछि ल्याउनु, मान्छे मरेर गइसके। ती मरेका व्यक्तिको चाहिँ नि परिवारलाई भन्नुहोस् कि मैले भ्याक्सिन ल्याइदिएको थिएँ भनेर, त्यो भन्नु पर्थ्यो उहाँले। तर यस्तो अवस्था। अब हाम्रो नम्बर वान भ्याक्सिन तत्काल 75%लाई देऊ र अब त 14 वर्षभन्दा माथिकालाई नै दिन परिसक्यो। अब त यो 65 वर्ष 60 वर्ष भनेर चाहिँ नि अब 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो चाहिँ देशव्यापी चाहिँ यो क्याम्पेन गरेर दिलाउनै पर्छ, उपाय छैन। हामी चाहिँ आएको छ, चाइनिज भ्याक्सिन छ, इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ, इफेक्टिभ छ, जोन्सन जोन्सन आएको छ, इफेक्टिभ छ। हामी जसरी भए पनि अब सुरु गर्नु पर्यो। यो 14 वर्षभन्दा माथिकालाई दिनु पर्यो, किनभने सङ्क्रमण तिनीहरूमा अहिले बढ्न थालिसकेको छ, त्योभन्दा कममा पनि बढेको छ। त्यो 14 अहिले टार्गेट गरौँ 14 वर्षको। त्यसपछि सरकारले खुकुलो गर्दाखेरि चाहिँ नि असाध्यै ध्यान गरेर होमवर्क गरेर गर्नुपर्छ। ल अबदेखि बस सबै चल्न दिने, त्यसो पनि गर्न पाइन्छ। म त भन्छु अहिले तत्कालै यो जुन यो आजको ट्राफिक जुन मैले देख्दैछु, जुन यो अहिले यो के नम्बरको चाहिँ यो जोड बिजोड नम्बर जुन थियो नि, त्यो जोड बिजोड नम्बर खत्तम गर्ने बित्तिकै त यस्तो ट्राफिक भएको छ कि नि तीबाट सङ्क्रमण फैलिरहेको छ। अब त्यो पनि सरकारको अवस्था छैन। त्यसै खुकुलो गर्दाखेरि कडाइको साथ खुकुलो गर्नुपर्छ, मोनिटरिङको साथ खुकुलो गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब त मुख्य स्थानीय कुराहरू तल्लो लेभलको ओडा ओडामा गएर हामीले गर्न सकेन भनेदेखि हाम्रो के पनि हुँदैन। ओडा ओडामा गएर हामीले गर्न सक्नुपर्छ र त्यो भ्याक्सिन त्यहाँबाट पनि र मोनिटरिङ भलिन्टियरहरू चाहियो, त्यहाँ ओडा ओडाको चाहिँ कार्यकर्ताहरू चाहियो र त्यहाँका चाहिँ नागरिक समाजलाई लिनु पर्यो। तिनीहरूलाई ल्याएर चाहिँ नि मास्क होइन केही पनि सोझै कुरा छ, मास्क लगाउनु भएको छैन प्लिज लगाइदिनुहोस् भन्, 4-5 जना 8-10 जना टोली बनाउने, हरेक ओडाले हरेक टोलले बनाउने र त्यहाँ गएर गर्ने। र मेयरहरूलाई यसमा इन्भल्भ हुनुपर्छ। याद गर्नुहोला, हामीले हरेक सहरको मेयरहरूलाई इन्भल्भ गर्नुपर्छ। मेयरहरूलाई के भन्यो भने तपाईँको एरियामा हामी मोनिटर गर्छौँ, सरकारले राम्रो छ भने तपाईँको एरिया मोनिटर गर्छौँ, तपाईँको एरियामा चाहिँ नि सङ्क्रमण बढेको देख्यो भनेदेखि जिम्मा तपाईँको हुन्छ। यति गरेर कडाइको साथ त्यो भन्न सकिएन भनेदेखि खालि मुलाहिजा र हातमा नै जोड्ने हो भनेदेखि काम चल्दैन। अब जिम्मा कसले लिनु पर्यो? आजसम्मको अहिले हाम्रो अवस्थामा जिम्मा कसले ल्याएको छ? कसैले पनि ल्याएको छैन, कसैले ल्याएको छैन। जिम्मा लिने बेलामा कोही पनि छैनन्। वाहवाह खाने बेलामा सबै वाहवाह खानेवाला छन्, जिम्मा कोही लिँदैन। अब हामीले जिम्मेवार हुनु पर्यो, जिम्मा लिनु पर्यो। र जहाँ चिनमा हेर्नु होला, सुरुमा जब त्यहाँ गडबडी भएको थियो भ्याक्सिनमा मृत्युदण्ड दिएको छ, मृत्युदण्डसम्म दिएको छ चिनको सरकारले माथिल्लो कर्मचारीलाई यो भ्याक्सिनको बारेमा, यो फैलिएको बारेमा। अब यहाँ चाहिँ त नो ए सहर सहरमा मेयरले उनले आफ्नो आफ्नो वडालाई कन्ट्रोल गर्नु नगरी हुँदैन। गाउँ गाउँमा त्यहाँका गाउँका जुन अध्यक्ष छन् तिनलाई चाहिँ नि हामीले भन्नै पर्छ। र अब स्वास्थ्य मन्त्रीले मेरो विचारमा के गर्नु पर्यो भनेदेखि प्रधानमन्त्रीलाई राखेर, प्रधानमन्त्रीले बोल्नु पर्दैन, खालि राख्नु पर्यो, किनभने त्यसले अलिकति पावर दिन्छ। स्वास्थ्य मन्त्रालय अब अहिले स्वास्थ्यमा छैन, तर जो राज्यमन्त्री आउनु भएको छ उहाँले बोलाउनु पर्यो। गृह मन्त्रालय चाहियो, अर्थ मन्त्रालय चाहियो र आफ्नो एरियाको चाहिँ मेयरलाई बनाउनु पर्यो र मेयरहरूलाई अहिले यिनीहरूले चाहिँ नि अब सञ्चालित गर्नु पर्यो र उनलाई चाहिँ नि दायित्व पनि दिने, राम्रो गर्ने पुरस्कार पनि दिने, तर तिनको चाहिँ टोल टोलमा चाहिँ फैलियो भनेदेखि तिनलाई दण्ड पनि दिने, यो चाहिँ व्यवस्था हुनु पर्यो। र अहिले हाम्रो चाहिँ नि अहिले उमेशजी आउनु भएको छ, उमेशजी आउनु भएको छ मन्त्री, राज्य मन्त्री बनेर। त्यो जतिसुकै जेसुकै भने पनि फ्याक्ट अहिले यो बाध्यतामा आएको हो, बाध्यता हो यो चाहिँ नि हाम्रो देउवाको बाध्यता, किनभने त्यो मन्त्रालय खाली हुन हुँदैन। आज यत्रो लडाइँ लड्न परेको छ, यत्रो सङ्क्रमणसँग मन्त्री चाहियो, मन्त्री अहिले फुल मन्त्री नदिएर पनि कमसेकम काम चलाउनुको लागि चाहिँ नि खाली नहोस् भनेर उमेशजीलाई ल्याएको हो। र फेरि उमेशजी ल्याउन कुनै अचम्म कुरा छैन, त्यो मान्छे केपेबल मान्छे हो र उसले चाहिँ नि आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाएको मान्छे हो। हामी आशा गर्छौँ उहाँले पनि त्यही गर्नुहोला। कमसेकम त्यत्रो स्कुलहरूको सञ्चालन चलाउन सक्ने, क्रिएट गर्न सक्ने मान्छेले उनमा चाहिँ डेफिनेटली चाहिँ नि यो कसरी अगाडि बढ्ने बुद्धि चाहिँ हुन्छ। अब उहाँले पनि इमिडिएटली उहाँले एकपछि एक प्लान बनाउनुहोस्, पोलिसी गर्नुहोस्, प्लान बनाउनुहोस्, मोनिटरिङ गर्ने कसै भनेर त्यो दायित्व गृहलाई दिनुहोस्, त्यो दायित्व स्थानीय सरकार दिनु, त्यो दायित्व चाहिँ टोल टोलमा दिनुहोस्, अनि हामी अगाडि बढ्नु हुन्छ। नत्र भनेदेखि यसरी छाडा छोडेर यो मन परितन्त्र गरेर हुँदैन। हामीले असाध्यै होस गर्नु। तपाईँले आज यहाँ मास्क लगाएकोमा देखि एकदम राम्रो भयो। त्यही कुरा तपाईँहरूले पनि जहाँ जहाँ देख्नुहुन्छ मान्छेलाई कमसेकम मास्क लगाइदेऊ र चाहिँ नि भिडभाड नगर, तपाईँले पनि भन्न सक्नुपर्छ, हामी सबैले भन्नुपर्छ। र बस बसमा यो जुन त्यो चाहिँ तत्कालै सरकारले त्यो चाहिँ फिर्ता लिनुपर्छ। बसहरू भर्न हुँदैन, प्लेनहरू भर्न हुँदैन र त्यो मोनिटरिङ हुनुपर्छ कसरी गएको छ भन्ने कुरा। र भिड चाहिँ नि जुन अहिले म देख्छु सडक सडकमा त्यो भिड भयो त हामी खत्तम हुन्छौँ। मन्दिरमा ताला लगाएको छ मैले माने, तर मन्दिरमा ताला लगाउँदैमा भिड नभएको होइन। तरकारी बजार मोनिटरिङ हुन पर्यो, मुख्य कुरा त्यहाँ चाहिँ नि देखिँदै देखिँदैन, त्यो हुन पर्यो। अरू के क्वेसन छ? अरू ऋषिजी कमान क्वेसन के छ? तपाईँको क्वेसन के छ भन्नु?
त्यसकारण जसले पाएका छैनन् ती व्यक्तिहरू चाहिँ प्रभावित हुन्छ। त्यसकारण चाहिँ बच्चा मात्र होइन। त्यसकारण अहिले एक किसिमले के भने सबै अस्पतालमा तिमीहरू बच्चाहरूको लागि भर्ना गर्नको लागि भेन्टिलेटर तयार गर, यहाँ बेड तयार गर भनेर त्यो मात्र होइन, ठुलोको लागि पनि गर, एडल्टको लागि पनि गर्नुपर्छ। सबैले जसले भ्याक्सिन पाएको छैन त्यसले गर्दाखेरि हो। र अर्को दुई तिनवटा चिजहरू चाहिँ अब डाक्टर साहबले पनि भनिसक्नु भएको छ के के गर्नुपर्छ भन्दाखेरि अहिले पनि तिनवटा सरकार भएको हिसाबले यी तिनवटाको बिचमा चाहिँ एउटा चाहिँ कोअर्डिनेसन अझै पनि हुन सकेको छैन। सबैले आफ्नो अधिकार भनिरहेका छ, तर चाहिँ आफ्नो चाहिँ दायित्व के अरे त्यो के हो भन्ने कुरा चाहिँ आफ्नो रोल के हो भन्ने कुरा अझ पनि अनुभूति गर्न सक्नु भएको छैन। त्यो बिचमा हुनुपर्छ। र अहिले पनि सिम्पल चिज भन्न खोजेको के त भन्दाखेरि अहिले पनि हामीले यो चाहिँ यो कोभिड-19को पेन्डेमिकलाई यो चाहिँ भनौँ न यसलाई रेस्पोन्स गर्नको लागि स्वास्थ्य मन्त्रालयको सबभन्दा अहम भूमिका छ। त्यसपछि यही संचार समूहको मात्रै भयो, अन्य समूहले खासै आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी क्लियर गर्न पाएको छैन, उनले गर्न सकेको छैन। सबैको दायित्व हुनुपर्छ। जस्तै म 7 दिन अगाडि निजामती किताबखाना गएको थिएँ, एकजना यङ च्याप 24-25 वर्ष।